हेलो एन्ड नमस्कार, तपाईहरुलाई स्वागत छ यस च्यानलमा। हाम्रो देशमा चाहिँ अहिले रासोपा सरकार बन्ने निश्चित भइसकेको छ है। लगभग लगभग 2/3 मत ल्याइसकेको छ, 2/3 थोरै 1-2 सिट पुगेन हैन। जनताहरूले एकदमै धेरै विश्वास गरेर रासोपा सरकारलाई विजयी गराएको छ। यस रासोपा सरकारप्रति सम्पूर्ण नेपाली जनताहरूको चाहिँ एकदमै धेरै आश छ है। अब यस रासोपा सरकारले के गर्छ, 2-3 वर्ष हुँदैछ यो पार्टी आएको हैन, आउने दिनहरूमा हामी हेर्न सक्छौँ। अब यस विषयमा चर्चा गर्दै गर्दाखेरि आजको भिडियो चाहिँ केमा केन्द्रित छ भने अबको नेपालमा के के गर्नु पर्ला भन्ने विषयमा मैले एउटा छोटकरीमा हैन, आफूलाई बुझेअनुसार, आफूले अध्ययन गरेअनुसार, आफूले जाने अनुसारको लिस्ट बनाएको छु। के के गर्नु पर्ला त यो रासोपा सरकारले भन्ने विषयमा मेरो विचार छ। अन्त्यसम्म हेर्नु होला हैन। त्यसमा तपाईहरुलाई अब अरू केही थप गर्नुपर्ने छ भने कमेन्ट गर्नु होला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। यस सरकारलाई एकदमै धेरै चुनौतीहरू छन् है। भर्खर अब नयाँ नयाँ सरकारमा त्यति धेरै अनुभव छैन, चुनौती एकदमै धेरै छन्। तर यस सरकारमा एकदमै धेरै विज्ञ टोली पनि छ है। सबैजना प्राय हैन पढे लेखेको हुनुहुन्छ, सबैजना यङ हुनुहुन्छ। सो that यस सरकारलाई सबैभन्दा पहिलो चुनौती चाहिँ के रहेको छ भन्दाखेरि आफैमा नफुटिकन 5 वर्ष पूर्ण रूपमा सरकार चलाउने। विगतमा 2/3 मत बहुमत पाए पनि सरकार चाहिँ पूर्ण रूपमा 5 वर्ष चल्न सकेको छैन। अब त्यो चिजलाई यस सरकारले उदाहरण बनेर 5 वर्ष पूर्ण रूपमा चलाउनु पर्ने चाहिँ मेन चुनौती छ। अब दोस्रो नम्बरमा कुरा गर्ने हो भने स्पष्ट 5 वर्ष योजना हुनु पर्यो, स्पष्ट दीर्घकालीन योजना हुनु पर्यो हैन। स्पष्ट योजना, स्पष्ट दीर्घकालीन योजना, अब 5 वर्षमा के के गर्ने कुरा भन्ने कुरा अलरेडी स्पष्ट हुनु पर्यो र त्यो कुरा जनतालाई पनि जनाउन जरुरी छ भनेर मात्रै होइन, गएर देखाउँदै पनि लानु पर्यो र अलरेडी एउटा भिजन चाहिँ हुनु पर्यो। र भिजन भनेको यस्तो नहोस् कि आज एउटा बनायो भोलि चेन्ज पर्सि चेन्ज हुने होइन। त्यस बनाएको भिजनमा चाहिँ दीर्घकालीन भिजन पनि त्यसमै समेटियोस् र सरकारले 5 वर्ष के के गर्ने हो त भन्ने कुरा पनि एउटा स्पष्ट चाहिँ गर्नुपर्छ। त्यो कुराले जनतालाई के पनि थाहा हुन्छ भने नेपालमा अब यस्तो यस्तो हुँदै रहेछ भन्ने कुरा, जुन कुरा हामीले जनताहरूलाई जानकारी गराउन मिल्ने कुराहरू चाहिँ स्पष्ट रूपमा जानकारी गराउनुपर्छ जस्तो मलाई लाग्छ। सँगसँगै दीर्घकालीन योजनाहरू भिजनहरू बनाउँदै गर्दाखेरि त्यसमा आउने समस्या, चुनौती र समाधानहरूको विषयलाई पनि एकदम गहन अध्ययन गरेर भनियोस्। यानि कि यो नहोस् कि आज एउटा भिजन त बनाइयो, यत्तिकै सोच त बनाइयो, पछि त्यो काममै युजमै नआउने खालको, पछि त्यसलाई बेयुज हुने होइन, यत्तिकै गर्न चाहिँ गर्यो तर भरिपूर्ण त्यसको उपयोग गर्न सकिएन भने काम नलाग्ने हुनसक्छ। सो that vision बनाउँदा, योजना बनाउँदाखेरि चाहिँ त्यसमा आउन सक्ने समस्या, समाधान, चुनौती के के छन् त्यो विषयलाई पनि एकदमै गहन अध्ययन गरेर चाहिँ क्लियर रूपमा बनाउन जरुरी छ। अर्को मेरो पर्सनल रूपमा भन्नुपर्दाखेरि चाहिँ यो सरकारले इमोसनल पोलिटिक्स हैन, एउटा इमोसनल पोलिटिक्स, त्यस पछाडि सिम्प्याथी पोलिटिक्स अनि यो के भन्छ जातीय राजनीतिहरू चाहिँ नगरोस्। यो सरकारले गर्नुपर्ने भनेको एकदमै प्र्याक्टिकल पोलिटिक्स जस्तो लाग्छ मलाई हैन। यदि हाम्रो पहिला पहिला के थियो त भन्दाखेरि कुनै एउटा विषयमा एउटा मुद्दामा कुनै एउटा विषय एउटा मुद्दा निकाल्यो भने त्यो विषय 5-6 महिनासम्म चल्ने, त्यसमा अल्झिने अल्झिने अल्झिने, फेरि एउटा राजनीतिक दलले एउटा अर्को मुद्दा निकाल्ने, 5-6 वर्ष चल्ने चल्ने चल्ने, अनि भएन भने यतातिर एउटा इमोसनल भनौँ न, एउटा सिम्प्याथी नेपालीलाई ओ हो हो गर्दैछ है भन्ने यस्तो खालको कुरो अगाडि बढाउने, तर एकदम प्र्याक्टिकल्ली चाहिँ त्यो चिज नदेखिने क्या, मान्छेलाई गोल गोलमा घुमाइराख्ने होइन, त्यस्तो खालको मान्छेको इमोसनसँग मात्रै खेलिराख्ने अनि जात जातिसँग मात्रै खेलिराख्ने खालको यस्ता खालका राजनीतिहरू चाहिँ गर्नु हुँदैन। जे चिज देशको लागि जे चिज जरुरी छ, जे चिज चाहिन्छ त्यो चिज मात्रै गर्न जरुरी छ। म चाहिँ त्यसलाई अब मेरो यो भाषा मिलेन होला, तर प्र्याक्टिकल पोलिटिक्स भन्छु म चाहिँ होइन, एकदम प्र्याक्टिकल पोलिटिक्स गर्न चाहिँ जरुरी छ। अनि मेन कुरो भनेको त टोटली फोकस भनेको चाहिँ सिस्टम बिल्डिङ, गुड सिस्टम बनाउनतिर लाग्नु पऱ्यो क्या। रुल अफ ल भन्छ, कानुनै सबैभन्दा माथि हुनु चाहिँ एकदमै जरुरी छ क्या, कानुनभन्दा माथि कोही छैन भन्ने कुरा जरुरी छ। र यो योपालिको सरकारले यो गर्न पनि सक्छ, किनभने उसँग लगभग अब एक दुईजना एक दुईवटा सिटलाई यताउति अब तानतुन गऱ्यो भने अरू पार्टीसँग मिलेर होइन, राप्रपासँग भनौँ अथवा कोहीसँग मिलेर तानतुन गरेर गऱ्यो भने संविधान संशोधन गर्न सक्ने उसँग अधिकार पनि बन्छ। र राम्रो राम्रो कुरा गुड सिस्टम बिल्डिङमा चाहिँ एकदमै फोकस गर्न जरुरी छ। रुल अफ ल, कानुन नै सबैभन्दा माथि हो भन्ने कुरा जनतालाई अनुभूति गराउन जरुरी छ। यो कुरा चाहिँ राष्ट्रपति सरकारले गर्नै पर्छ जस्तो मलाई लाग्छ। जनतामा चाहिँ कानुनभन्दा माथि कोही पनि छैन भन्ने कुरा चाहिँ एउटा इक्जाम्पल सेट चाहिँ गर्नु पर्यो क्या। कानुन नै सबैभन्दा माथि हो, सबैजनालाई कानुनको चाहिँ डर होस् भन्ने इक्जाम्पल सेट कसरी हुन्छ त्यो चिजको अनुभूति देखाउन यो सरकारलाई जरुरी छ। यो नेपालमा एकदमै कमजोर छ होइन, सबले कानुनलाई टेक्ने गरेको छ। यो चिजलाई एकदमै बिल्कुलै जरैबाट उखालेर फ्याँक्न जरुरी छ। त्यही भएर गुड सिस्टम बिल्डिङमा एकदमै फोकस गर्न जरुरी छ। र अर्को कुरो मलाई के लाग्छ भने केन्द्रीय सरकारले स्थानीय सरकार र प्रदेश सरकार यो वाडाहरूलाई पनि एकदमै कोअर्डिनेट गर्नु पर्यो क्या। सरकारले पनि तिनीहरूलाई पनि हेर्ने केही न केही मातहत बनाउनु पर्यो क्या। यहाँनिर के छ त भन्दा अब वडाध्यक्षहरूसँग पनि एउटा स्पष्ट भिजन छैन, त्यो भिजनअनुसार काम गरिरहेको छन् कि छैनन् होइन। स्थानीय सरकार पनि त्यस्तै छ होइन। सो that देशलाई अब हाम्रो वरिपरि हाम्रो विभाग भनौँ न स्थान स्थान विकास गर्नेमा त होइन, देश विकास गर्नेमा त यो वाडा, स्थानीय सरकार, प्रदेश सरकारको एकदमै ठुलो एकदमै धेरै भूमिका रहन्छ नि त होइन। सो that यिनीहरूसँग कोअर्डिनेसन गरेर यिनीहरूलाई पनि निगरानीमा राखेर एकदमै राम्रो नीति नियम बनाएर हातेमालो गरेर लैजानु चाहिँ पर्छ। यो एकदमै जरुरी छ, किनभने अहिले अब माथि केन्द्रमा मात्रै राजसभा सरकारको अब सिटहरू छ होइन, स्थानीय सरकारहरूमा राजसभाको आफ्नो भनौँ न पार्टीगत मान्छेहरू नहुँदाखेरि केही अप्ठ्यारो हुनसक्छ, तर एकदमै मिलाएर लान चाहिँ जरुरी छ। अनि मलाई अर्को कुरो के लाग्छ भने एउटा क्षेत्रबाट होइन, एउटा क्षेत्रको कैयौँ हजारौँ लाखौँ मान्छेको आवाज एउटा सांसदले बोक्ने हुने हो, उहाँ उठाएर लिएर जानुपर्ने हो होइन। अनि दिन बित्दै जाँदा सबै कुरा सांसदलाई थाहा हुन्छ भन्ने जस्तो मलाई लाग्दैन क्या। सो that कुनै एउटा नीति नियम बिचबिचमा होइन, नीति नियम के गर्नुपर्ने छ देशमा, कस्तो छ देशको अवस्था भनेर बुझ्नको लागि एउटा सर्वे गर्न चाहिँ जरुरी छ क्या। वर्षमा दुईवटा होस्, एउटा होस् होइन, 5 वर्षमा 5वटा सर्वे होस् होइन, देशभरि नै एउटा सर्वे गर्नु पऱ्यो। डिजिटल हुने ठाउँमा डिजिटल सर्वे गरौँ होइन, के छ त मान्छेको जनताको आवाज पनि सुन्ने एउटा सिस्टम चाहिँ बनाऊ। माथि माथि मात्रै कुरा गर्ने होइन, जनतालाई चाहिँ केही थाहा नै नदिने भन्ने कुरा होइन, जनताको आवाज पनि पुग्ने हो। त्यसरी गर्दाखेरि जनताको विश्वास पनि जित्न सकिन्छ र जनताको आवाज पनि पुग्छ क्या। लाइक अब मैले आफ्नो पर्सनली भन्नुपर्दाखेरि चाहिँ मलाई के लाग्छ भने एउटा श्रम नीति, नेपालमा यो श्रम नीति चाहिँ एकदमै फितलो छ क्या। म काम गर्दैछु भने मैले टाइममा सेलेरी, मेरो स्यालेरी फिक्स, एउटा मिनिमम स्यालेरी कति हो होइन, सरकारले तोकेको त छ तर त्यसलाई कार्यविधि लागू छैन नि त होइन। त्यसलाई बलियो बनाउँदै जानु पऱ्यो क्या। सिस्टम बिल्डिङ भनेको कुराको मैले त्यसै लिएर आएको, त्यही भएर लिएर आएको। अनि त्यस पछाडि एउटा स्यालेरीको कुरा म उठाउन चाहन्छु। अर्को पब्लिक ट्रान्सपोर्टेसन एकदमै छितर बितर छ, पब्लिक ट्रान्सपोर्टेसनको कुरा उठाउन चाहन्छु मैले पर्सनली उठाउनु पर्दाखेरि होइन। त्यस पछाडि अर्को मलाई कम्प्लेन सिस्टम क्या, फास्ट एक्सन सिस्टमै छैन। मैले स्यालेरी पाइनँ अरे, 1 महिना भयो, 2 महिना भयो, 3 महिना पाइनँ भने मैले कहाँ कम्प्लेन गर्ने होइन, त्यो छँदै छैन क्या। मान्छेलाई कम्प्लेनै गर्न गाह्रो छ क्या, इजी कम्प्लेनै गर्न सकिँदैन होइन। अब मैले जबरजस्ती होइन, आफ्नो मजबुरीको बाध्यताको साथमा मैले 4000, 5000, 6000, 7000मा काम गर्नुपर्ने अवस्था हुनसक्छ, म नभए नेपाली जनताहरूले। तर मिनिमम तोकेको 17,000 त छ नि त नेपाली सरकारले होइन, त्यो पनि नपाइरहेको अवस्था छ। तर कम्प्लेन कहाँ गर्ने त? त्यही भएर यो श्रम नीति, उद्योग नीतिमा एकदमै धेरै फोकस गर्न जोड दिनुपर्छ जस्तो मलाई लाग्छ। अनि मलाई के लाग्छ भने अब हरेक क्षेत्रमा राजनीति छ क्या, हस्पिटल जाउँ राजनीति होइन, स्कुल जाउँ राजनीति, यो प्रत्येक क्षेत्रबाट राजनीतिलाई चाहिँ दूर गर्नु पऱ्यो क्या। हस्पिटल हस्पिटलकै तवरले चल्नु पऱ्यो, स्कुल स्कुलकै, विद्यालय विद्यालयकै तवरले, हरेक चिजमा राजनीति घुसाएको छ। यसलाई कसरी हुन्छ जरैबाट उखालेर फ्याँक्न एकदमै जरुरी छ होइन, यो गर्नैपर्छ। र अर्को कुरो मलाई के लाग्छ भने पुलिस अनि यो अदालत कानुनहरूलाई चाहिँ अलिकति एउटा निगरानीको रूपमा स्वतन्त्र रूपमा काम गर्न दिनु पऱ्यो क्या होइन। अब पुलिसहरू सबैजना वाक्क दिक्क भइरहेछन् क्या पुरानो सिस्टमको कारणले। यदि एउटा राम्रो सिस्टममा बनाउँदै लाने हो भने मलाई लाग्छ पुलिसहरू पनि होइन र विभिन्न अदालतहरूको मान्छेहरूलाई पनि सहज हुँदै पनि जान्छ, सहज रूपमा काम पनि गर्न सक्छन्। र यहाँ प्रहरीहरूले पनि फास्ट एक्सन लिएको देख्दिनँ क्या म, त्यो पनि मेरो एउटा सानो इक्जाम्पल दिन्छु होइन। जोगबनी सरी विराटनगरमा मेरो बाइक हरायो होइन, बाइक चोरी भयो। मैले त्यो बाइक चोरी भएको लगभग 5 मिनटमा थाहा पाएँ होइन, भनेको किनकि मैले ठ्याक्क बजारमा यहाँ बाटोमा बाइक राखेँ, त्यहाँ प्याज किन्न गएँ, प्याज किनेर आउँदा बाइकै छैन, त्यो 5 मिनट पनि थिएन क्या समय, त्यति छिटो बाइक चोरी भयो। त्यहाँनिर ट्राफिक प्रहरी हुनुहुन्थ्यो, मैले ट्राफिक प्रहरीलाई भनेँ, तर ट्राफिक प्रहरीले त्यति बेला फास्ट एक्सनै लिनु भएन। ट्राफिक प्रहरीले यहाँ जानुहोस्, जिल्ला ट्राफिक कार्यालयमा जानुहोस्, इजुरी निवेदन लेख्नुहोस्, यो लेख्नुहोस् भन्नुभयो। त्यो सिस्टम गर्न जरुरी छ त। यदि त्यो ट्राफिक प्रहरीले त्यहीँको त्यहीँ, हाम्रो त्यहाँ जोगबनी बोर्डर हुन्छ, प्रायः बाइकहरू जोगबनी बोर्डरतिर क्रस भएर जान्छ, त्यहीँको नै बोर्डरमा वकीटकी हुन्छ, वकीटकीबाट ल है यो बाइक यति यति नम्बर यस्तो यस्तो त्यहाँ आउँदैछ हेर्नु होला भनेर तैनात हुनुभएको भए त त्यो बाइक मेरो हराउँदैन थियो नि, म भेटाउन सक्थेँ क्या। सो यो फास्ट एक्सनै छैन क्या, एकदमै ढिलो, प्रोसेसै ढिलो। त्यहाँ जानु अरे, निवेदन लेख्नु, त्यति बेलासम्म त त्यो उहाँ लखनऊ दिल्ली नयाँ दिल्ली पुगिसक्छ बाइकमा हो। सो that मैले एउटा इक्जाम्पल मात्रै दिएको हो, यस्तो विभिन्न ठाउँमा छ होइन। यसलाई सुधार्न एकदमै धेरै जरुरी छ, जनचेतना फैलाउन एकदमै धेरै जरुरी छ। अब देशले गर्नुपर्ने कुराहरू एकदमै धेरै छ क्या, नेपालमा यति धेरै छ नि, मैले होइन, मैले अस्ति एउटा सानो भिडियो पनि बनाएको थिएँ होइन। हाम्रो देशमा सुधार्नुपर्ने कुराहरू खोज्यौँ भने नि एक दिन दुई दिन लाग्छ क्या। मैले अस्ति कम्पेयर गरेँ, अहिले म साउथ कोरियामा छु, हाल साउथ कोरियामा छु, अनि साउथ कोरियामा सुधार्नुपर्ने कुराहरू के के छ त भन्दाखेरि चाहिँ यहाँनिर अपार्टमेन्टहरू धेरै महँगो भयो अरे क्या, अपार्टमेन्टहरूको प्राइस अलिकति घट्नु पर्यो अरे, सुधार्नुपर्ने कुराहरू है त। त्यस पछाडि यो एजुकेसन प्रेसर अलिक धेरै भयो अरे, एजुकेसन प्रेसर अलिक कम गरौँ अरे। अब यहाँनिर एकदमै धेरै मान्छेहरूले बिहे नगर्ने अनि यङ बच्चाहरू नजन्माउने भएको कारणले गर्दाखेरि त्यो एउटा समस्या छ भने यस्तो यस्तो चिजमा सुधार्नुपर्ने चिजहरू देखिन्छ क्या। हाम्रो नेपालमा सुधार्नुपर्ने चिजहरू भने आधारभूत चिज, बेसिक चिज, एकदम सामान्य सामान्य कुराहरू पनि सुधार्नुपर्ने छ होइन। यो कुरा सायद माथि भएको नेताहरूलाई, अब आउने सरकारलाई पनि मजाले थाहा नै छँदै नै छ होइन। सो that यस कुरामा एकदमै धेरै ध्यान दियोस्। र अर्को भनेको अब जुन हाम्रो बाटोहरू बन्छ नि, अस्ति अब बालेनले पनि भनेको थिए 20 वर्षमा नबन्ने बाटो 2 वर्ष 1.5 वर्षमा बन्नु पऱ्यो भनेर। यो चिजहरूमा एकदमै फोकस गर्न जरुरी छ, किनभने हरेक सेक्टरलाई होइन, नेपाललाई कृषि क्रान्ति गर्ने भनेको छ होइन, पर्यटक भित्राउने भनेको छ, जे जुनै चिजमा गर्ने भए पनि हामीलाई बाटोघाटो सुविधा इन्फ्रास्ट्रक्चरहरू एकदमै पूर्वाधारहरू एकदमै धेरै चाँडो चाँडो विकास हुन जरुरी छ क्या। र देशलाई मेरो विचारमा के लाग्छ भने देशलाई अघि बढाउने भनेको अहिलेको अवस्थामा भनेको एउटा पर्यटन विकास होइन, एउटा पर्यटन व्यवसाय, अर्को कृषि, अर्को भनेको अब हाइड्रो पावरहरू र जति सकिन्छ उद्योगहरू र एफडिआईहरू विदेशी लगानीहरू भित्राउने नीति एउटा राम्रो बनाएर यो चिजहरू गर्न जरुरी छ एकदमै सरकारले होइन। कृषि क्रान्ति भन्ने छ, मुखले मात्र भन्ने होइन, त्यसलाई हामीले कसरी कार्यविधि गर्न सकिन्छ, कसरी चाहिँ एकदमै मान्छेलाई प्रत्येक जनतामा त्यो एउटा जनचेतना फैलाउन सकिन्छ भन्ने कुरा चाहिँ गर्न जरुरी छ। यदि यसो गरी सरकारले प्रत्येक यो 5 वर्ष राम्रो काम गर्यो भने अर्कोपट्टि 100% फेरि राजसभाको नै जित हुनेछ। अहिले हामीले छिमेकी मुलुकमा भारतमा हेऱ्यौँ भने लगातार होइन मोदी सरकार 15 वर्षसम्म मोदी सरकारले गरी चलाइराख्नु भएको छ होइन। सो that राम्रो काम गर्दा जनताले पनि पत्याउँछन् भन्ने कुरालाई बुझ्न जरुरी छ। अब एन्टी करप्सन होइन, भ्रष्टाचारलाई रोक्ने, त्यस पछाडि कृषिमा सुधार होइन, अड्केको कामहरूलाई गति दिने, त्यस पछाडि शिक्षामा व्यापक सुधार होइन, यी सब चिजहरू, पूर्वाधारमा एकदमै धेरै सुधार होइन, विदेशी लगानी कसरी भित्र्याउने, हामीले आफ्नै देशमा उद्योगहरू कसरी स्थापना गर्ने होइन, यति धेरै इम्पोर्ट भइरहेको सामानहरू त्यसलाई कसरी अलिकति घटाउने होइन, कसरी अलिक घटाउँदै जाने होइन, आफ्नै देशमा उत्पादन कसरी बढाउने भन्ने कुरालाई एकदमै धेरै सोच्न जरुरी छ। र यो सायद यो सबै कुराहरू हाम्रा सांसदहरूलाई, अहिले विजय भएर जानुभएको नेताहरूलाई पनि मजाले थाहा छँदै नै छ होला होइन भन्न चाहन्छु। सो that let's hope, अब आशा बाहेक केही पनि छैन होइन, एउटा आशा छ, यो आशालाई मार्नु भएन भन्न चाहन्छु सरकारले होइन। जनताको आशा छ, जनताको हक हितमा बाहेक काम गर्नु बाहिर चाहिँ कायम नगरे हुन्छ सरकारले होइन। अब जनताहरू सबैजना एक्टिभ पनि भइसकेका छन् होइन, सबैजना अहिले जागरुक पनि भइसकेका छन् र यो एउटा मौका पनि हो देशलाई सुधार्ने। यदि अहिलेको यस अवस्थामा पनि देशलाई हामीले अघि बढाउन सकेनौँ भने फेरि हामीले अर्को 30-40 वर्ष चाहिँ हामीले अगाडि बढाउन सक्दैनौँ भन्ने कुरा मलाई पर्सनली फिल हुन्छ। किनभने यो एउटा देशैभरि यस्तो धेरै आश जगेर आएको छ, यो आश मऱ्यो भने मान्छे एकदमै धेरै फ्रस्ट्रेट हुन्छ, एकदमै धेरै फ्रस्ट्रेट हुन्छ। र यो फ्रस्ट्रेसन भनेको फेरि हाम्रो अर्को पुस्तालाई पिरोल्ने गरेको फ्रस्ट्रेसन हुन्छ क्या। सो that please होइन, सबैजनाले प्लिज भन्न चाहन्छु, आफैमा नफुट्नु होला, 5 वर्ष स्थिर सरकार चलाउनु होला र एकदमै राम्रो राम्रो काम गर्नु होला भन्न चाहन्छु। जय रासोपा, जय घन्टी, जय देश, जय नेपाल। हस्त नमस्कार। यदि तपाईँहरूलाई केही कुरा लागेको छ भने अरू अन्य कुराहरू चाहिँ कमेन्ट गर्नुहोला। Bye bye.